नमस्कार, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम जीवन मन्त्रमा। तपाईको सुरक्षित भविष्य हाम्रो प्रयास। यसबेला उपस्थित भइसकेकी छु म रोजिना लामा भने मेरो साथमा हुनुहुन्छ विशिष्ट सुपरिचित व्यक्तित्व एस्ट्रोराज। उहाँले विगतको बिहानी झैं आजको बिहानी पनि यहाँहरूको समग्र भविष्यको बारेमा जानकारी गराउनुहुनेछ। त्यसको लागि हाम्रा स्टुडियोको नम्बर रहेको छ 42 67 261 भने यसै गरी अर्को नम्बर रहेको छ 42 66 286मा यहाँहरूले आफ्नो सही सही जन्ममिति, सही सही जन्म समय अनि जन्मस्थान लिएर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यदि कार्यक्रम अवधि बाहेक अफिसियल रूपमा एस्ट्रोराजलाई भेट्न चाहनुहुन्छ, डाइरेक्ट रूपमा भेटेर भूत भविष्य वर्तमानको बारेमा जिज्ञासा राख्न चाहनुहुन्छ भने नम्बर रहेको छ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सम्पर्क गर्न सक्नुहुनेछ। यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ तपाईहरुकै रमणीय सहर हेटौडामा। पक्कै पनि हेटौडाको बसाइमा तपाईले आफ्नो भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा भेटेर कुराकानी गर्न सक्नुहुनेछ। 9851234549, 9808872114मा। यस नम्बरमा भने भाइबर मार्फत हामीलाई संसारको जुनसुकै कुनाबाट आफ्नो जिज्ञासा समेटेर हामीलाई पठाउन सक्नुहुनेछ। यसरी बसाइमा हामी यहाँहरूको समस्याको समाधान खोज्नेछौँ। कार्यक्रमलाई पुनः प्रसारण भने रातिको 12:30 देखि 1 बजेर 10 मिनटको समयमा हेर्न सक्नुहुनेछ भने यदि तपाईँ युकेमा बसोबास गर्दै हुनुहुन्छ भने युकेको नेपाली टेलिभिजन मार्फत बिहानको 7 बजे तपाईले हेर्न सक्नुहुनेछ। फेसबुक मार्फत पनि हामीलाई सम्झन सक्नुहुनेछ। हाम्रो फेसबुक पेजमा पनि लाइक गर्न सक्नुहुनेछ। हाम्रो फेसबुक आइडी रहेको छ www.facebook.com/astrologerraj। यसै गरी वेबसाइटमा पनि सर्च गर्न सक्नुहुनेछ www.astrologerraj.com मा। जिमेल मार्फत पनि हामीलाई जिज्ञासा यहाँले पठाउन सक्नुहुनेछ। तपाईँको अनुहारको अध्ययन गरेर भविष्यवाणी गर्न चाहनुहुन्छ भने पक्कै पनि हामीलाई एउटा फोटो अनि तपाईँको जन्ममिति, जन्म समय, जन्मस्थान हामीलाई पठाउन सक्नुहुनेछ astroraaj1@gmail.com मा। कार्यक्रमको अन्तिम चरणमा भने हामी यहाँहरूलाई टिप्स अफ the day छोड्ने नै छौँ। कार्यक्रमको सुरुवातमा छौँ। कोही मित्र हाम्रो फोनको प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहालौँ। नमस्ते,
हजुर नमस्कार, शुभ प्रभात।
शुभ प्रभात। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म किर्तिपुरबाट केशव।
केशवजी आरामै हुनुहुन्छ?
कुशल मङ्गल हजुरलाई, गुरुलाई कस्तो छ?
हामी सबैजना आरामै छौँ। आज कसको बारेमा?
स्वयं आफ्नै बारेमा हो।
यहाँको जन्ममिति बताइदिनुहोस् न।
2040 श्रावण 24 गते बिहान 7:15,
हजुर हजुर, 7:15 हो। हजुर, जन्मेको ठाउँ?
थापाथली हस्पिटल।
थापाथली। अहिले बोल्दै हुनुहुन्छ केशवजी किर्तिपुरदेखि।
हजुर।
यहाँको जन्ममिति 2040 साल 4 महिना 24 गते बिहानको 7 बजेर 15 मिनट जाँदा जन्म समय भने जन्मेको स्थान हुने थापाथली हस्पिटल काठमाडौँ। यहाँको आफूप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग अब राख्न सक्नुहुनेछ।
हेलो, नमस्कार।
हेलो गुरु नमस्कार। गुरु, मेरो पहिलो प्रश्न के छ भन्दाखेरि अहिले यो वैदेशिक रोजगारीको के छ स्थिति होइन, त्यसमा प्रयासरत छु भन्नु पर्यो। अनि अर्को के छ भन्दाखेरि वैदेशिक रोजगारमा चाहिँ केही बाधा कष्टहरू छन् भने त्यसको उपाय भइहाल्यो। अनि अन्तिममा मेरो एउटा प्रश्न के छ भन्दाखेरि वैदेशिक रोजगार त्यहाँ 10-12 वर्ष कति हुन्छ बसिसकेपछि म नेपालमै आएर काम गर्न चाहन्छु। त्यसमा चाहिँ मैले दुईवटा विषय चाहिँ आफूलाई इच्छा लाग्छ, एउटा शिक्षा व्यवसाय गर्न चाहन्छु, अर्को चाहिँ खाद्यान्न व्यवसाय गर्न चाहन्छु। कस्तो छ यो गुरुले समग्र यसो हेरेर चाहिँ बताइदिनु होला गुरु।
पक्कै पनि तपाईँले दिनुभएको जन्ममिति अनुसार तपाईँको राशि चाहिँ कर्कट राशि हो।
हजुर हो गुरु,
तपाईँको जिज्ञासा सुनिसकेको छु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
हस् धन्यवाद गुरु।
कृतिपुरबाट हुनुहुन्थ्यो, बडा स्पष्ट रूपले आफ्नो बारेमा उहाँले जिज्ञासा राखेर जानुभएको छ। पक्कै पनि उहाँको जिज्ञासाको जवाब चाहिँ म दिने नै छु। उहाँले दिनुभएको जन्ममिति अनुसार उहाँको राशि चाहिने कर्कट राशि। राशि स्वामी चन्द्र, नक्षत्र चाहिँ अश्लेषा नक्षत्र, नक्षत्र स्वामी बुध, नाम छ डेबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। मङ्गलबारको जन्म भएको छ। मङ्गलबारको दिन यहाँले शुद्ध भोजन खानुभयो भने यहाँको लागि राम्रो हुनेछ। विशेष क्वेसन यहाँको चाहिँ नि विदेश जाँदैछु, त्यहाँको के कस्तो छन्, विदेश गएर म पछि फेरि ब्याक टु नेपाल, नेपालमै म फर्कन्छु र चाहिँ नेपालको फर्किँदाखेरि मैले दुईवटा चिजको व्यवसायको बारेमा सोचेको छु। एउटा चाहिँ नि हामीले शिक्षा सम्बन्धीको व्यवसाय र अर्को चाहिँ खाद्यान्नको व्यवसाय। के कस्तो हुनेछ उहाँको मेन जिज्ञासा छ। हेरौँ उहाँको कुण्डलीले के भनिरहेको छ, उहाँको भनेको अनुसारको अनुकूलहरू छ कि छैन, के कस्ता कुराहरू छन्।
लग्न छैन सिंह लग्न, लग्ने सूर्य आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। चन्द्र र मंगलसँग मंगल चाहिँ नीचको भएको छन्, चन्द्रमा सग्रही भएको छन्, नीचभङ्ग राजयोग पनि बनेको छ, महालक्ष्मी राजयोग बनेको छ। पक्कै पनि तपाईले चाहिने विदेशमै गएर पैसा कमाउने योग चाहिँ तपाईलाई परेको छ। तर चाहिँ नि तपाईको जुन क्वेसन छ त्यो क्वेसन अनुसारकैबाट तपाईले एन्सर पनि पाइरहनुहुन्छ, किनभने ज्योतिष शास्त्रमा क्वेसनलाई ठूलो रूपमा मानिएको छ। तपाईको क्वेसनमा नै नुकेको हुन्छ एस्ट्रोलोजीका एन्सरहरू पनि। पक्कै पनि हाम्रो रिसर्च सेन्टरमा यस्ता धेरै किसिमका क्वेसनहरू गर्न आउनुहुनेछ। उहाँले आफ्नो चाहेको रिसर्चहरूको बारेमा उहाँहरूले सोधिरहनुहुन्छ। साइन्ससँग कनेक्टेड, धर्मसँग कनेक्टेड धेरै नै क्वेसनहरू उहाँहरूको जिज्ञासा हुन्छ। म सक्दो कोसिस गर्छु उहाँहरूको क्वेसनको एन्सर दिनलाई। यसैसँग तपाईँको पनि क्वेसनमा एन्सर नुकेको छ। बे स्थानमा गएर, विदेश स्थानमा गएर, मोक्ष स्थानमा गएर चाहिँ तपाईँको तीन तीनवटा प्लानेट गएर विराजमान भएको छन् र लक्ष्मी योग पनि बनाइरहेको छन्। लक्ष्मी योग पनि बनाइरहेको छ र तीन तीनवटा प्लानेट गएर विराजमान भएको छन्। मंगल नीचको विराजमान भएको छन्। मंगललाई के गर्नुपर्ने म यो बताउँछु, तर तपाईको क्वेसन मेन जुन थियो विदेश जाँदाखेरि मैले कोसिस गर्दैछु, ट्राई गर्दैछु, नहुनुको कारण के कति ग्रहहरू हुन्, सबभन्दा पहिले त यसको एन्सर लिनुहोस्। यसको लागि तपाईको मंगलको एनर्जी त्यस स्थानमा एक त मांगलिक भयो, दुई दुईवटा अग्नि तत्त्व गएर बे स्थानमा विराजमान भयो र चन्द्रमा जल तत्त्व एकजना विराजमान भयो। त्यस कारणले गर्दाखेरि मंगलको एनर्जी नेगेटिभ भइरहेको कारणले गर्दाखेरि तपाईले मंगलबारको दिन शुद्ध भोजन गरेर गणेशको आराधना गर्नुभयो भने पक्कै पनि यो एनर्जी भाइब्रेसन पोजिटिभ एनर्जीमा चेन्ज भएर जान्छ र तपाईको विदेशको बाटोहरूको रिफ्लेक्सन या विदेशको बाटोहरू खुलेर जाने योग चाहिँ देखिन्छ। यसै सँगसँगै चतुर्थ स्थानमा गएर बृहस्पति विराजमान भएको छन्। चतुर्थ स्थानमा गएर बृहस्पति विराजमान भएको छन्, केतुसँग विराजमान भएको छन्, चाण्डाल योग बनाइराखेको छ। चतुर्थ स्थानमा केतुसँग विराजमान भएको चाण्डाल योगको लागि यहाँले चाहिँ नि बिहिबारको दिन शुद्ध भोजन गरेर बृहस्पतिको बीज मन्त्र जप पाठ गर्नुहोस् र राहु र केतुको पनि बीज मन्त्र 108 टाइम्स 108 चोटि जप्नु पर्ने जरुरी देखिन्छ। यसलाई प्रत्येक दिन रिचार्ज पनि गर्नुपर्ने जरुरी देखिन्छ। यो रिचार्जले गर्दाखेरि तपाईमा भएको बडीको नेगेटिभ भाइब्रेसन जुन तपाईको चाहिँ कुण्डलीमा छ र कुण्डली अनुसार तपाईको बडीमा रे छिरेर त्यो अनुसारको भाइब्रेसन तपाईलाई गरिरहेको छ, त्यो भाइब्रेसनलाई रोक्नको लागि यो काम गर्नुभयो भने आउने दिनमा यहाँको लागि राम्रो भएर जानेछ। तपाईलाई मैले भनिसकेँ विदेश जानको लागि कुन ग्रहले रोकिरहेको छ, मंगलको पूजा पाठ गर्नुभयो भने र चन्द्रमाको लागि पनि तपाईले चाहिँ विशेष चाहिँ सोमबारको दिन चन्द्रमाको बीज मन्त्र जप पाठ गर्नुभयो भने आउने दिन आउने समय यहाँको अनुकूल हुनेछ। यसै गरी यहाँको मेन क्वेसन अर्को थियो, ब्याक टु नेपाल भएपछि म चाहिँ शिक्षा क्षेत्र वा खाद्यान्न क्षेत्र मेरो लागि कुन चाहिँ क्षेत्र चाहिँ विशेष लाभ भएर जानेछ। तपाईको लागि खाद्यान्न क्षेत्र चाहिँ धेरै नै लाभ हुनेछ, किनभने लग्नमा बसेको शुक्र र बुध, बुध विष्णु लक्ष्मी योग बनाएको छ, पक्कै पनि यो योगमा तपाईको लागि राम्रो नै भएर जानेछ। यसै गरी तपाईको राशि चाहिँ कर्कट राशि। कर्कट राशि भएको व्यक्तिको लागि लकी नम्बर 2 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ शुक्रबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र केशव महर्जनजी, काठमाडौँ किर्तिपुरदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै हाम्रो फोन सम्पर्कमा आउन सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते। हेलो, नमस्ते।
हजुर नमस्ते।
हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
हजुर
कहाँदेखि बोल्दै हुनुहुन्छ?
भोजपुरदेखि।
भोजपुरदेखि। यहाँको शुभ नाम?
मेरो नाम त गोमा श्रेष्ठ।
गोमाजी, आरामै हुनुहुन्छ?
हजुर
के छ हाल खबर भोजपुरतिरको?
एकदम ठिकै छ।
रमाइलो छ है।
हजुर
हजुर, आज कसको बारेमा?
हजुर छोराको लागि।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2057 साल कार्तिक 19 गते।
हजुर, 2057 साल कार्तिक 19 गते। जन्म समय?
हजुर हजुर 11 बजी।
जन्म समय राति अथवा बिहान?
हजुर राति 11 बजी।
राति। हजुर, जन्मेको ठाउँ भोजपुर नै हो?
बास्ती माने डाँडा।
भोजपुर जिल्ला।
हजुर
हजुर, यहाँको छोराको जन्ममिति 2057 साल कार्तिक 19 गते रातिको 11 बजे, जन्मस्थानमा भोजपुर। अहिले बोल्दै हुनुहुन्छ भोजपुरदेखि।
हजुर
यहाँको आफ्नो छोराप्रति जिज्ञासा के के छन् एस्ट्रोराजसँग राख्न सक्नेछ।
हेलो,
हजुर
हजुरले दिनुभएको छोराको जन्ममिति अनुसार छोराको राशि मकर राशि। हजुर, छोराको लागि जिज्ञासा के होला?
हजुर खै
छोराको लागि के कति कुराहरू सोध्न चाहनुहुन्छ, के कुरा बुझ्न चाहनु भएको छ?
हजुर, के कस्तो छ यसको, राम्रो नराम्रो त्यही नै भनेर, पढाइ कस्तो छ, जागिर कस्तो हुन्छ हुन्छ हुँदैन भनेर नि।
पक्कै पनि, पक्कै पनि सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ होइन त?
हजुर हजुर।
हुन्छ, कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। भोजपुरबाट गोमा श्रेष्ठजी हुनुहुन्थ्यो, आफ्नो छोराको बारेमा जिज्ञासा राखेर जानुभएको छ। उहाँको छोराको जन्ममिति दिएअनुसार राशि चाहिने मकर राशि, राशि स्वामी शनि, नक्षत्र चाहिँ घनिष्ठ नक्षत्र, नक्षत्र स्वामी मङ्गल, नाम अक्षर गाबाट आएको छ, गण चाहिँ राक्षस गण हुन्छ। जन्म चाहिँ उहाँको छोराको चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन आफ्नो छोरालाई शुद्ध भोजन खुवाउने बानी लगाउनुहोला। विशेष क्वेसन सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ। लग्न चाहिँ कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट गएर सप्तम स्थानमा गएर विराजमान भएको छन्। लग्नलाई पूर्ण दृष्टि दिइराखेका छन्, राम्रै अवस्थामा विराजमान भएको छन्। सूर्य बुद्ध आदित्य राजयोग बनाएर विराजमान भएको छन्। सूर्य नीचको विराजमान भएको छन् चतुर्थ स्थानमा। सूर्य नीचको विराजमान भएको कारणले गर्दाखेरि अलिकति कराउने स्वभावको हुनेछ छोरो। छोरो चाहिँ नि अलिकति मनमा कुनै कुरा बुझेन भने, हिम्मतले साथै दिएन भने रिसाइहाल्ने, इरिटेट भइहाल्ने यस्ता किसिमको छोराको स्वभाव हुनेछ। त्यस कारणले यस स्थानमा बसेको, चतुर्थ स्थानमा नीचको सूर्य बसेको त्यति शुभ मानिएन। यसको लागि यसलाई शुभतामा चेन्ज गर्नको लागि चाहिँ पक्कै पनि तपाईँले आफ्नो छोरोलाई चाहिँ आइतबारको दिन शुद्ध भोजन गरेर सूर्यको बीज मन्त्र र सूर्य देवतालाई जल चढाउने बानी लगाउनु भयो भने यस स्थानमा बसेको सूर्यको नेगेटिभ एनर्जी चाहिँ पोजिटिभ एनर्जीमा चेन्ज हुन्छ। मङ्गल गएर तेस्रो स्थानमा राम्रो अवस्थामा विराजमान भएको छन्। एनर्जी चाहिँ मान्नुपर्छ छोराको। छोराले चाहिँ कुनै पनि कुरा छोरालाई अराउनु भयो भने एक अल्छी मान्छ, तर चाहिँ उसले सम्पूर्ण कुरा गरेर आउँछ। मेन क्वेसन चाहिँ अब स्टुडेन्ट लेभलमा भएको कारणले गर्दाखेरि एजुकेसन लाइनको स्वामी चाहिँ मङ्गल गएर आफ्नो स्थानबाट एकादश स्थानबाट लग्नबाट पञ्चम स्थानमा राम्रो अवस्थामा विराजमान छन्। शुक्र त्यही विराजमान भएको छन्। छोरोले आउने दिनमा साइन्स सब्जेक्टलाई अगाडि बढायो भने राम्रो योग परेका छन्। त्यसकारणले तपाईँले आफ्नो छोरोलाई गोमाजी साइन्स सब्जेक्टलाई नै अगाडि बढाउनुहोला। सबभन्दा पहिले त एउटा कुरा के बुझ्नुहोला भने छोरोले कुन कुरामा, कुन सब्जेक्टमा उहाँको कुरालाई अगाडि बढाउनुहुन्छ, किनभने बडीमा भएको भाइब्रेसन र बडीमा भएको एनर्जीले जुन कुरालाई सपोर्ट गर्छ त्यो कुरालाई नै अगाडि बढाउनु पर्ने जरुरी हुन्छ। किनभने यस स्थानमा बसेको शुक्रले चाहिँ नि पक्कै पनि साइन्स सब्जेक्टलाई अगाडि बढाउनु पर्ने योग चाहिँ देखिरहेको छ। यसै सँगसँगै छोरोलाई चाहिँ विशेष गरी अहिले छोरोलाई चाहिँ दशा चाहिँ छोरोको अहिले चाहिँ छोरोको महादशा चाहिँ राहुको महादशा चलिरहेको छ। राहुको पूजा पाठ गराइदिनुहोस्। आउने दिन आउने समय यहाँको छोरोको राम्रो भएर जाने देखिन्छ। राशि चाहिने मकर राशि। मकर राशि भएको व्यक्तिको लागि लकी नम्बर 8 हो, लकी कलर लकी नम्बर 8 हो, लकी कलर कालो हो, लकी बार चाहिँ यहाँको छोरोको चाहिँ नै बुधबार, शुक्रबार, बिहिबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो गोमा श्रेष्ठजी, भोजपुरदेखि आफ्नो छोरा सुशान्त श्रेष्ठको जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसरी नै यहाँले आफ्नो छोराको समस्याको समाधान खोज्दै पाइलाहरू अगाडि बढाउन सक्नेछ। अब भने हामी लाग्दैछौँ भाइबर मार्फत प्रेषित गर्नुभएको एसएमएस तर्फ। मेरो हातमा प्राप्त भएको छ दक्षिण कोरियादेखि प्रेमबहादुर तामाङजीले आफ्नै बारेमा जान्न चाहन्छु भनेर हामीलाई एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2048 साल 4 महिना 4 गते 7:30 जाँदा बिहानको समयमा नै जन्मेको स्थान भने सिन्धुपाल्चोक। जिज्ञासा भने धन सम्पत्ति कुन क्षेत्रमा सबैभन्दा बढी आर्जन गर्न सकिन्छ होला, पारिवारिक सम्बन्ध कस्तो रहन्छ होला, स्वास्थ्य स्थितिको बारेमा जान्न चाहन्छु लगायत समग्र भविष्यको बारेमा जिज्ञासा रहेको छ भनेर हामीलाई दक्षिण कोरियादेखि प्रेमबहादुर तामाङजीले एसएमएस गर्नुभएको छ। उहाँको जन्ममिति 2048 साल 4 महिना 4 गते बिहानको 7:30 जाँदा जन्मस्थान भने सिन्धुपाल्चोक एस्ट्रोराज्य।
पक्कै पनि दक्षिण कोरियाबाट उहाँले प्रेम बहादुर तामाङजीले एसएमएस पठाउनुपर्छ भाइबर मार्फतबाट। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ तुला राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ स्वाति नक्षत्र, नक्षत्र स्वामी राहु, नाम अक्षर ताबाट आएको छ, गण चाहिँ देव गर्नुहुन्छ, जन्म चाहिँ शनिबारको दिन भएको छ। शनिबारको दिन प्रेमजी शुद्ध भोजन खाने पानी लगाउनु होला। यहाँको क्वेसन चाहिँ मेन चाहिँ कुन क्षेत्रमा यहाँलाई पैसा राम्रो छ, स्वास्थ्य स्थिति के कस्तो छ, परिवार स्थिति के कस्तो छ, सम्पूर्ण जानकारी खोज्नु भएको छ। यसै अनुसार यहाँको लग्न पढ्न गइरहेको छु। यहाँको लग्न चाहिँ नै सिंह लग्न। लग्ने सूर्य आफ्नो स्थानबाट द्वादश स्थानमा गएर विराजमान भएको छन्। बुध र बृहस्पतिसँग, उच्चको बृहस्पतिसँग सूर्य बुध बुधादित्य राजयोग र बृहस्पति विराजमान छन्। बे स्थानमा गएर पनि स्थान कुनै होस्, 6, 8, 12 होस् या कुनै पनि स्थान होस्, स्थानमा गएर शुभ ग्रह गएर बस्यो भने यसको फल चाहिँ शुभ नै दिन्छ। केही कति मात्रामा चाहिँ नि यसको शुभ नै फल चाहिँ आउने योग चाहिँ देखेको हुन्छ। बृहस्पति गएर बे स्थानमा छ, तपाईँ दक्षिण कोरियामा हुनुहुन्छ, आफ्नो देशभन्दा बाहिर हुनुहुन्छ, पक्कै पनि राम्रो र सन्तुष्टि नै भएर अगाडि बस्नु भएको होला। यहाँको धन कमाउने योग चाहिँ कुन क्षेत्रमा छ भनेर विशेष यहाँको मेन क्वेसन चाहिँ थियो। यहाँले धन कमाउनुको लागि आइरनसँग कनेक्टेड कुनै पनि क्षेत्र, लोहासँग कनेक्टेड कुनै पनि क्षेत्र, काठसँग कनेक्टेड कुनै पनि क्षेत्र, शिक्षासँग कनेक्टेड कुनै पनि क्षेत्रमा यहाँ अग्रसर हुनुभयो भने धन कमाउने योग चाहिँ देखिएको छ। यहाँलाई यहाँको शरीरमा स्वास्थ्य स्थितिको कुरा गर्नुभएको थियो, हड्डीको रोग र नसाको रोगले सताउने चाहिँ योग चाहिँ देखिएको छ। यसको लागि यस स्थानलाई राम्रो र पोजिटिभ एनर्जी गर्नको लागि तपाईले विशेष गरी शनिबारको दिन शुद्ध भोजन गरेर शनिको बीज मन्त्र जप पाठ गर्नुभयो भने यहाँको यस चिन्ता चिजबाट राम्रो भएर जाने योग चाहिँ देखिएको छ। पञ्चम स्थानमा बसेको राहु र एकादश स्थानमा बसेको केतु नीचताको यो कुराहरू छन्। पञ्चम स्थानमा राहु नीचको छ र एकादश स्थानमा केतु नीचको विराजमान छ। सबभन्दा पहिले त प्रेमजी के बुझ्नु पर्यो भने के गर्छस् मंगलले आफ्नै ढंगले, भनाइको तात्पर्य आफ्नै कहिलेकाहीँ बुद्धिको विवेकको कुराहरू नेगेटिभ भएको कारणले गर्दाखेरि कहिलेकाहीँ काम बिगार्ने योग चाहिँ परेको हुन्छ। त्यस कारणले तपाईले एउटा विशेष कुरा चाहिँ के गर्नुहोला भने यस स्थानमा बसेको यो नेगेटिभ एनर्जी जुन छ, जुन कुण्डलीमा तपाईको देखाइरहेको छ, यसलाई पोजिटिभ गर्नको लागि तपाईले राहु र केतुको बीज मन्त्र बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढ्नु पनि योग देखिन्छ। मन यहाँको एकदमै राम्रो छ, तर कहिलेकाहीँ सोच्ने कुराहरू नेगेटिभ सोचेको कारणले गर्दाखेरि यसको प्रतिफल पनि नेगेटिभ नै आउने हुन्छ। यस कारणले यो चिजलाई यहाँले विशेष ध्यान दिनु पनि जरुरी देखिन्छ। यहाँको दशा चाहिँ अहिले यहाँलाई यहाँको महादशा यहाँलाई शनिको महादशा चलिरहेको छ। शनिको पूजा पाठ गर्न लगाइदिनुहोस्, आउने दिन यहाँको शुभ भएर जाने देखिन्छ। राशि चाहिँ तुला राशि। तुला राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो। लकी कलर यहाँको लागि चाहिँ सेतो भयो। लकी बार चाहिँ यहाँको लागि चाहिँ शुक्रबार र बिहिबार भयो। कार्यक्रममा एसएमएस गर्नुभयो दक्षिण कोरियाबाट, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो दक्षिण कोरियादेखि प्रेमबहादुर तामाङजी। आफ्नो प्रति जिज्ञासा हामीलाई समेटेर पठाउनु भएको थियो। केही जिज्ञासा अपुग जस्तो लागेको छ भने पुनः यसरी नै एसएमएस मार्फत हामीलाई सम्झन सक्नेछ। यतिखेर हेर्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र, तपाईँको सुरक्षित भविष्य हाम्रो प्रयास। हामी यहाँहरूको भविष्यको लागि प्रयास गर्नेछौँ। यहाँहरूले सक्दो प्रयास, यहाँहरूको सुरक्षित गन्तव्यको निमित्त हामी सक्दो प्रयास गर्नेछौँ। एस्ट्रोराजलाई हेटौडाको बसाइमा भेट्न चाहनुहुन्छ भने आउँदै हुनुहुन्छ, यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ। प्रत्यक्ष रूपमा यहाँहरूले भेटेर आफ्नो भविष्यप्रति विभिन्न कुरामा परामर्श लिन सक्नेछ। 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा सम्पर्क गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ? हेरिहालो, नमस्ते। हजुर, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म भक्तपुरबाट।
भक्तपुरदेखि। यहाँको शुभ नाम?
मेरो उज्जवल श्रेष्ठ।
उज्जवलजी, आरामै हुनुहुन्छ?
आरामै।
आज कसको बारेमा?
आफ्नै बारेमा हो।
आफ्नै बारेमा। यहाँको जन्ममिति बताइदिनुहोस् न।
2044 साल
कति महिना?
2 महिना 3 गते।
2 महिना 3 गते। जन्मेको ठाउँ?
धनकुटा।
धनकुटा। जन्म समय?
बिहान 10:40।
10:40 जाँदा। आज तपाईँको जन्मदिन परेको छ हैन?
हजुर हजुर,
जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ हाम्रो तर्फबाट है।
धन्यवाद।
हजुर उज्जवलजी, यहाँको जन्ममिति 2044 साल 2 महिना 3 गते 10:40 जाँदा बिहान, जन्मस्थान भने धनकुटा।
हजुर
जन्मे अहिले बोल्दै हुनुहुन्छ भक्तपुरदेखि। यहाँको जिज्ञासा आफूप्रति के के छन् राख्न सक्नुहुनेछ।
हजुर,
हेलो, सबभन्दा पहिले त जन्मदिनको मंगलमय शुभकामना, सुस्वास्थ्य होस्, दीर्घायु होस्, चाहेको मनोकामना सबै पुगोस् तपाईँको।
हेलो, धन्यवाद गुरु।
यहाँले दिनुभएको जन्ममिति अनुसार यहाँको राशि चाहिँ धनु राशि हो।
हजुर,
जिज्ञासा के होला?
मेरो विदेश ट्राई गर्दैछु, कस्तो हुन्छ भनेर सोध्नु पर्ने थियो। अनि वैवाहिक जीवन कस्तो हुन्छ?
वैवाहिक जीवन के कस्तो छ, विदेश ट्राई गर्दै हुनुहुन्छ, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छ हैन त?
ल हजुर, कुन म्यारेज हुन्छ? लभ म्यारेज एरेन्ज म्यारेज कुन हुन्छ?
लभ म्यारेज हुन्छ कि अरेन्ज म्यारेज हुन्छ, कुन म्यारेज हुन्छ,
हजुर, अनि अब कहिलेदेखि राम्रो हुन्छ?
कहिलेदेखि राम्रो हुन्छ, यो सम्पूर्ण कुरा बुझ्न चाहनु भएको छ।
हजुर, कुन हजुर।
पक्कै पनि कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
उज्जवल श्रेष्ठजी हुनुहुन्थ्यो भक्तपुरबाट, उहाँको आज जन्मदिन पनि भएको छ। त्यसअनुसार हामीले उहाँलाई विश चाहिँ गरिसकेको छौँ। उहाँको जन्ममिति दिएअनुसार उहाँको राशि चाहिँ धनुराशि, राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ पूर्व साडा नक्षत्र, नक्षत्र स्वामी शुक्र, नाम अक्षर फावडा आएको छ। गण चाहिँ उहाँको मनुष्य गण हो। उहाँको जन्म चाहिँ आइतबारको दिन भएको छ। आइतबारको दिन यहाँले शुद्ध भोजन खाने बानी लगाउनु होला। यहाँको मेन क्वेसन चाहिँ विदेश ट्राई गर्दै हुनुहुन्छ, विदेशको के कस्तो छ, यहाँको मागी विवाह हुन्छ या लभ म्यारेज हुन्छ, के कस्ता छन् र सम्पूर्ण जिज्ञासा यहाँले खोज्नु भएको छ। यहाँको कुण्डली पढ्न गइरहेको छु। लग्न चाहिने कर्कट लग्न, लग्नेश चन्द्रमा आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। चन्द्रमा आफ्नो स्थानबाट षष्ठम स्थानमा गएर विराजमान भएको छन्। चन्द्रमाको एनर्जी तपाईँको बडीमा चाहिने नेगेटिभ भएर गएको छ। तपाईँलाई यसको कारणले गर्दाखेरि चिसो रोगहरू लाग्ने चाहिँ योग चाहिँ देखिन्छ। कुरा गर्दा गर्दा थाक्ने योग पनि देखिन्छ। कुरा हुँदा हुँदा रिसाउने योग पनि देखिन्छ। अलिकति झनक्क झन्की हान्ने चाहिँ यस्ता स्वभावहरू देखिन्छ। किनभने चन्द्रमा षष्ठम स्थानमा छ भने मंगल नीच अभिलाषी भएर द्वादश स्थानमा विराजमान छन् र मांगलिक योग पनि यहाँलाई परेको छ। त्यस कारणले गर्दाखेरि मंगलको अवस्था, मंगलको चाहिने फंक्सनिङ चाहिँ यस स्थानमा चाहिँ त्यति राम्रो चाहिँ मानिएन, किनभने नीच अभिलाषी पनि छ, नीचतातिर यसको वेब चाहिँ बढेर गइरहेको छ। त्यस कारणले सबभन्दा पहिले त यहाँले के गर्नु पर्यो भने उज्जवलजी, सोमबार र मंगलबारको दिन तपाईँले चाहिँ भेजिटेरियन खाना खानु पर्यो। यसै सँगसँगै सोमबारको दिन चन्द्रमाको बीज मन्त्र, मंगलबारको दिन गणेशको आराधना, गणेशको पूजा पाठ, हनुमान चालिसा पाठ गर्ने बानी लगाउनु भयो भने यस एनर्जीबाट तपाईँलाई पोजिटिभ एनर्जी भएर जाने योग चाहिँ देखिन्छ। विदेश स्थानको स्वामी चाहिँ बुध आफ्नो स्थानबाट द्वादश स्थानमा र भावभन्दा भावेश ठुलो हुन्छ भने जस्तै मंगल पनि विदेश स्थानमा विराजमान नीचको भएर विराजमान भएको छ। त्यस कारणले यहाँले चाहिने मंगलबारको जुन मैले चाहिँ टिप्स दिइरहेको छु त्यो तपाईँले उपाय गरेर अगाडि बढ्नुभयो भने विदेश योगको पनि बाटो चाहिँ सम्पूर्ण रूपले खोलेर जाने योग चाहिँ देखिन्छ। यहाँको चाहिने मागी विवाह हुने या के हुने भन्ने यहाँको जुन क्वेसन थियो, लभ म्यारेजको सङ्केतहरू धेरै नै अगाडि बढाएर देखाएको छ। किनभने तपाईको सप्तम स्थानको मालिक पनि गएर मंगलकै घरमा पञ्चम स्थानमा विराजमान भएको छन् र मंगल गएर नीचको विराजमान द्वादश स्थानमा भएको कारणले गर्दाखेरि लभ म्यारेजको सङ्केतहरू अगाडि बढिरहेको छ। तपाईको अहिले दशा चाहिँ तपाईलाई मंगलकै महादशा चलिरहेको छ। मंगलको अन्तरमा अहिले तपाईलाई शनि चलिरहेको छ। मंगलको अन्तरमा अहिले तपाईलाई शनि चलिरहेको छ। पक्कै पनि मंगलको पूजा पाठ गराइदिनुहोस् र शनिबारको दिन पनि शुद्ध भोजन गर्नुहोस्। तपाईले खोजेको जस्तो, तपाईले चाहेको जस्तो केही कति एनर्जीहरू तपाईको बडीमा भाइब्रेसन भएर आउने दिनमा तपाईको शुभतातिर यो कुराहरू अगाडि बढ्ने योग चाहिँ देखिन्छ। यहाँको राशि चाहिँ धनुराशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ शुक्रबार, बुधबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो भक्तपुरबाट, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो उज्जवल श्रेष्ठजी, भक्तपुरदेखि आफूप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँ टेलिभिजन हेर्दै हुनुहुन्छ, केही जिज्ञासा बाँकी छ जस्तो लागेको छ भने पुनः यसरी नै सम्पर्कमा आउन सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र हुनुहुन्छ। नमस्ते।
हेलो। हेलो।
नमस्ते।
हेलो।
नमस्ते।
नमस्ते, मैले अघि दिएको थिएँ उहाँलाई नाम ठेगाना बाबुको।
हजुर, पुनः एकचोटि भनिदिनुहोस् न, अघि दिनुभएको छ भने पनि अहिले बताइदिनुहोस् न,
हजुर,
पुनः बताइदिनुहोस् न, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म जनकपुरबाट बोल्दैछु।
जनक। हजुर
जनकपुरबाट मेरो छोराको बारेमा सोध्न लागेको म्याम।
हजुर
2044 साल छोराको जन्म, 2044 साल मङ्सिर 18 गते शुक्रबारको दिन बिहान 10:30 बजे।
हजुर, बिहानको 10:30 बजे। जन्मेको ठाउँ
हजुर, दाङ तुलसीपुर।
दाङ तुलसीपुर। तपाईँको शुभ नाम के पर्यो होला?
मेरो त बिन्दा शाह।
बिन्दाजी, आरामै हुनुहुन्छ नि?
हजुर हजुर
आज आफ्नो छोराको बारेमा है।
हजुर, मेरो
हजुर, यहाँको छोराको नाम भने सन्तोष कुमार शाह भनेर हामीले टिपाउनु भएको होइन?
हजुर हजुर हजुर
यहाँको छोराको जन्ममिति 2044 साल मङ्सिर 18 गते शुक्रबार बिहानको 10 बजेर 30 मिनट जाँदा जन्म समय, जन्मेको ठाउँ भने दाङ तुलसीपुर, अहिले बोल्दै हुनुहुन्छ जनकपुरदेखि हो।
हजुर हजुर हजुर
हजुर, यहाँको छोराप्रति जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
हेलो
मेरो हजुर दर्शन गुरु।
दर्शन, जनकपुरको हालखबर के कस्तो छ? हिजो सीता नवमी थियो नि हैन?
हजुर हजुर, अलिक गर्मी छ, हिजो जानकी नवमी मनाइयो गुरु।
जानकी नवमी। हजुर
हजुर, मेरो छोराको चाहिँ के छ भने नि गुरु, विदेश जाने पहिला पनि गएर आएको एकचोटि, यसपालि कामै भइरहेको छैन, विदेश जान खोज्छ, उसको केही न केही भाताभुङ्गमा भएर बनि नै राखेको छैन बाहिर जाने। पहिला लन्डन पढेर आएको, अहिले फेरि यसपालि युएसए जानलाई ट्राई गरेको, त्यो के भएर त्यो हुँदै भइरहेको छैन एकदम। उसलाई फेरि केही ग्रहहरू पनि छ कि, अनि गुरुले यसो भनिदिनु भनेर मैले।
पक्कै पनि, पक्कै पनि। छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ वृष राशि हो, वृष राशि हो।
हजुर हजुर
लन्डन पढेर आइसक्नु भएछ, फेरि विदेश जान खोजिराख्नु भएछ, के कति कारणले जान पाइराखेको छैन, सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन त?
हजुर, केही ग्रहहरू पनि छ कि गुरु, त्यो पनि यसो हेरिदिनु होला भनेर।
पक्कै पनि, पक्कै पनि तपाईँको सम्पूर्ण जिज्ञासाको म जवाब दिने नै छु। जनकपुरबाट फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद। जनकपुरबाट हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरोको बारेमा जिज्ञासा राखेर गइसक्नु भएको छ। छोराको जन्ममिति दिए अनुसार राशि चाहिँ वृष राशि, राशि स्वामी शुक्र, नक्षत्र चाहिँ कृतिका नक्षत्र, नक्षत्र स्वामी सूर्य, नाम अक्षर ऊबाट आएको छ, गण चाहिँ राक्षस गण हुनुहुन्छ। जन्म चाहिँ शुक्रबारको दिन भएको छ। शुक्रबारको दिन शुद्ध भोजन छोरोलाई खाने बानी लगाउनु होला। उहाँको विशेष क्वेसन चाहिँ एजुकेसन लाइनसँग कनेक्टेड थियो। विदेशमा पढेर आइसक्नु भएछ, लन्डनमा पढेर आइसक्नु भएछ, फेरि विदेश जान खोजिरहनु भएछ, पाइ नै राखेको छैन। के कति कुन चाहिँ प्लानेट हो यसले यस्तो असर चाहिँ पारेको छ? किनभने विदेश योग त उहाँले गरिसक्नुभयो, विदेश योग उहाँले पुरा गरेर आइसक्नुभयो, फेरि पनि उहाँ विदेश जान खोजिरहनु भएको छ। के कति कारण? किनभने हाम्रो सेन्टरमा, रिसर्च सेन्टरमा, एस्ट्रोलोजी रिसर्च सेन्टरमा प्रत्येक दिन यस्ता किसिमका क्वेसनहरू चाहिँ धेरै नै आउने गर्छन्। किनभने धेरैजनाको जिज्ञासा के छ भने मेरो विदेश योग कहिले छ, म विदेश कहिले जाने हो, र यसको एन्सर चाहिँ नि पक्कै पनि दिनुपर्ने जरुरी देखिन्छ। हेरौँ तपाईँको छोरोको कुण्डलीले के कति भन्छन्। लग्न चाहिँ नि मकर लग्न, लग्नेश शनि आफ्नो स्थानबाट एकादश स्थानमा गएर विराजमान भएको छन् बुध र सूर्यसँग। सूर्य बुध, बुध आदित्य राजयोग र बाउ र छोरा त्यही परस्पर दृष्टि भएर बसिरहेका छन्, परस्पर एक ठाउँमै विराजमान भएको छन्। सूर्यको छोरा शनि भनिएको छ भने शनिको बाउ चाहिँ सूर्यलाई मानिएको छ र दुवैजनामा एक आपसमा चाहिँ ट्युनिङ चाहिँ मिल्दैन, एक आपसमा यिनको फङ्सनिङहरू, यसको केही कति कुराहरू ट्युनिङहरू मिलेर जाँदैन। लग्नेश नै गएर त्यहाँ गएर विराजमान भएको छ। लग्नेश फेरि मङ्गलको घरमा गएर विराजमान भएको छ। अग्नि तत्त्वको घरमा गएर वायु तत्त्व विराजमान भएको छ र सूर्य अर्को अग्नि तत्त्व त्यहीँ विराजमान भएको छ। सबभन्दा पहिले त हामीले के बुझ्नु पर्यो भने आफ्नो लग्नलाई पावर चाहिने दिनुपर्ने जरुरी हुन्छ। त्यसकारणले शनिबारको दिन शुद्ध भोजन खुवाउने बानी लगाउनुहोस् छोरोलाई। शनिको बीज मन्त्र 108 चोटि जप पाठ गर्ने बानी लगाउनुहोस्। यहाँको छोरोको एनर्जी जुन लेभल छ त्यो बढेर जाने चाहिँ योग चाहिँ देखिन्छ। विशेष क्वेसन विदेशसँग थियो। विदेश स्थानको स्वामी बृहस्पति, विदेश स्थानको स्वामी बृहस्पति आफ्नो स्थानबाट चाहिँ चौथो स्थानमा गएर विराजमान भएको छन्। लग्नबाट तेस्रो स्थानमा र द्वादश स्थानबाट चौथो स्थानमा विराजमान भएको छन्। बृहस्पतिसँग राहु पनि विराजमान छन्। चाण्डाल योग बनाइराखेको छ एक किसिमको। यहाँको छोरोको दशा चाहिँ अहिले यहाँको छोरोको दशा चाहिँ राहुकै महादशा चलिराखेको छ। विशेष गरी एउटा कुरा के बुझ्नुहोस् भने राहुको कारणले गर्दाखेरि यहाँको छोरोको विदेश योगमा अवरोधहरू आइरहेको छन्। यसको लागि राहु जुन प्लानेट छ यसलाई साउथ नोड र नर्थ नोड पनि भन्ने गर्छ। राहु र केतुलाई चाहिँ ड्रागन हेड र ड्रागन टेल पनि भन्ने गर्छन्। यस सब्जेक्टलाई, यस ग्रहलाई, यस प्लानेटलाई चाहिँ आफूले आफ्नो भाइब्रेसनबाट, आफ्नो ऊर्जाबाट चाहिँ यसलाई ठिक पाउनुपर्ने जरुरी देखिन्छ। यसको लागि दुई तीनवटा म उपाय बताउँछु। एउटा त बुधबारको दिन या शनिबारको दिन राहु र केतुको बीज मन्त्र 108 चोटि जप पाठ गरेर जानुहोस्। यस स्थानको एनर्जी चाहिँ राम्रो भएर जान्छ र देवीको आराधना गर्न लगाउनुहोस्। बिहिबारको दिन देवीको आराधना, बृहस्पतिको बीज मन्त्र जप पाठ गर्न लगाउनुहोस्। यसै सँगसँगै स्टोन पनि एउटा लगाउन सक्नुहुन्छ, जेम्स हिलिङ पनि गर्न सक्नुहुन्छ, जेम्स थेरापी पनि गर्न सक्नुहुन्छ। यसको लागि चाहिँ दाहिने हातको माझी औँलामा चाँदीमा प्राण प्रतिष्ठा गरेर गोमेद भन्छ, गार्नेट भन्छ यसलाई इङ्ग्लिसमा, गोमेद तपाईँले आफ्नो छोरालाई चाहिँ छोरोको वजनको, छोरोको वेटको 10% मान्नुहोस् 65 केजी छ भने 6.5 क्यारेटको स्टोन चाहिँ दाहिने हातको माझी औँलामा चाँदीमा बनाएर प्राण प्रतिष्ठा गरेर जगाएर धारण गर्नुभयो भने आउने दिन आउने समय चाहिँ राम्रो भएर जाने चाहिँ देखिन्छ। यहाँको छोराको राहुको पनि दशा चलेछ, राहुको पूजा पाठ चाहिँ गराइदिनु होला। यहाँको छोराको राशि चाहिँ वृष राशि। वृष राशि भएको व्यक्तिको लागि लकी नम्बर 6 र 7 भयो, लकी कलर सेतो भयो, लकी बार चाहिँ मंगलबार र बुधबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो बिन्दा शाहजी, जनकपुरदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यसै गरी हाम्रो फोन सम्पर्कमा कोही मित्र प्रतीक्षामा रहनुभएको छ, को हुनुहुन्छ हेरिहाल्नु। नमस्ते।
हेलो, नमस्ते।
हेलो, नमस्ते।
टेलिभिजनको भोल्युम अफ गरिदिनुहोस् न।
हेलो, नमस्ते।
हेलो, नमस्ते। कहाँदेखि बोल्दै हुनुहुन्छ?
ए
कहाँदेखिको बोल्दै हुनुहुन्छ?
म आरुबारीबाट।
आरुबारीबाट। यहाँको शुभ नाम?
म एनिसा थापा, आरुबारीबाट।
एलिसा हो?
मेरो नाम एनिसा थापा।
हजुर, आरामै हुनुहुन्छ?
एनिसा।
एनिसा, हजुर आरामै हुनुहुन्छ नि?
ठिकै छ,
एनिसाजी, टेलिभिजन अफ गर्नुहोस् अनि हामी मात्र हामीसँग कुराकानी गर्न सक्नुहुनेछ।
आरामै छ।
तपाईँको ध्यान चाहिँ टेलिभिजनतर्फ छ, हामी चाहिँ यताबाट बोलिरहेका छौँ होइन, त्यही कारणले टेलिभिजनलाई अफ गर्नुहोस् अनि हामी मात्र कुराकानी गर्ने छौँ, हुन्छ? एनिसाजी, एनिसाजी, फोन काटौँ कि तपाईँ टेलिभिजन अफ गर्नुहुन्छ?
हजुर।
दुईटा कुरा चुज गर्नुहोस्।
हजुर।
फोन काटौँ एउटा कुरा कि तपाईँ टेलिभिजन अफ गर्नुहोस्? एनिसाजी, हेलो,
हजुर,
कसको बारेमा आज?
मैले छोराको लागि सोध्न आँटेको।
हजुर, यहाँको छोराको जन्ममिति बताइदिनुहोस् न।
2070
2070 साल
असोज 24 गते।
असोज 24 गते।
हजुर।
जन्म समय कति बजे?
बेलुकाको 5:50।
5:50 जाँदा साँझ। जन्मेको ठाउँ?
हजुर।
जन्मेको ठाउँ
ठाउँ विराटनगर।
विराटनगर। अहिले बोल्दै हुनुहुन्छ आरुबारी बौद्धदेखि।
हजुर।
यहाँको छोराको जन्ममिति 2070 साल असोज 24 गते 5:50 जाँदा साँझको समय, जन्मस्थान भने विराटनगर। जिज्ञासा के के छन् अब राख्न सक्नुहुनेछ।
ए हजुर।
हेलो,
हेलो,
हजुर एनिसाजी भन्नुहोस्, जिज्ञासा के होला?
मेरो बाबुको पढाइ अनि उसको फ्युचर, उसको भविष्य
के कस्तो छ सम्पूर्ण जिज्ञासा खोज्नु भएको छैन?
सबै सबै।
पक्कै पनि छोराको जन्ममिति दिए अनुसार छोराको राशि चाहिँ धनु राशि हो।
हजुर,
यहाँको जिज्ञासा सुनिसकेछु। कार्यक्रममा फोन गर्नुभयो, कार्यक्रम जीवन मन्त्र हेर्दै गर्नुहोला। धन्यवाद।
धन्यवाद।
एनिसाजी हुनुहुन्थ्यो, उहाँले आफ्नो छोरोको बारेमा जन्ममिति दिएर गइसक्नु भएको छ। उहाँको छोरोको जन्ममिति दिए अनुसार उहाँको छोराको राशि चाहिँ धनु राशि। राशि स्वामी बृहस्पति, नक्षत्र चाहिँ मूल नक्षत्र, नक्षत्र स्वामी केतु, नाममा चाहिँ एबाट आएको छ, गण चाहिँ राक्षस गर्नुहुन्छ, जन्म चाहिँ बिहिबारको दिन भएको छ। बिहिबारको दिन छोरालाई अहिलेदेखि नै शुद्ध भोजन खुवाउने बानी चाहिँ लगाउनु होला। मूल नक्षत्रमा जन्म भएको छ, सबभन्दा पहिले त मूल नक्षत्रमा पूजा पाठ चाहिँ लगाइदिनु होला असार 24 पछि। मेन कुरा चाहिँ जिज्ञासा चाहिँ सम्पूर्ण जिज्ञासा थियो। अहिले बाबु चाहिँ भर्खरको बाबु भएको कारणले गर्दा यिनको केही कुराहरूमा म चाहिँ यहाँलाई बताउन गइरहेको छु। सबभन्दा पहिले त स्वास्थ्य स्थितिको कुरा गर्छु। अलिकति चोट पटक लाग्ने योग चाहिँ देखेको छ। अष्टम स्थानमा बसेको राहु, बुध र शनिले गर्दाखेरि चोट पटक लाग्ने योग चाहिँ देखेको छ। यस स्थानमा बसेको राहुको एनर्जी चाहिँ अलिकति नेगेटिभ भयो। आत्तिनु पर्ने जरुरी केही पनि छैन। यो जुन जन्मजात आएको छ यसलाई हामी ठिक पारेर अगाडि चाहिँ जान सक्छौँ। यसको लागि यहाँले नै आमाले नै विशेष गरी राहुको जप पाठ बुधबारको दिन या शनिबारको दिन जप पाठ गरेर अगाडि बढिदिनु भयो भने यसबाट शुभता भएर जाने योग चाहिँ देखिएको छ। कर्म स्थानमा चन्द्रमा, सप्तम स्थानमा सूर्य र चतुर्थ स्थानमा बृहस्पति, उच्च अभिलाषी बृहस्पति। छोरोले चाहेको जस्तो जिन्दगी यहाँको छोरोको आउने दिनमा हुने योग चाहिँ देखेको छ। दृष्टिगत गजकेशरी योग यहाँको छोरोलाई परिरहेको छ। बाउ आमाको मान सम्मान इज्जत राम्रो भएर जाने देखिन्छ। प्रमोसनदेखि लिएर हरेक कुरा राम्रो हुने योग चाहिँ परेको छ बाउ आमाको, यिनको छोराको जन्म, तपाईँको छोराको जन्मदेखि लिएर। कहिलेकाहीँ हुन्छन् छोराछोरीको जन्मबाट राम्रो र नराम्रो दुईटै कुराहरू हुन्छ, किनभने प्रत्येक ठाउँको प्रत्येक 12 भावले यो कुराहरू एनालाइसिस गरिराखेको हुन्छ। त्यस कारणले शुभ नै शुभ हुने योग चाहिँ देखेको छ। छोराको जन्ममिति चाहिँ जन्ममिति दिए अनुसार छोराको दशा चाहिँ अहिले केतुको महादशाबाट सुरु भएको छ। केतुको जप पाठ पूजा पाठ गराउन लगाइदिनुहोस्। आउने दिन आउने समय यहाँको छोराको शुभ भएर जाने योग चाहिँ देखेको छ। राशि चाहिँ धनु राशि। धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 र 4 भयो, लकी कलर पहेँलो भयो, लकी बार चाहिँ बिहिबार, सोमबार र आइतबार भयो। कार्यक्रममा फोन गर्नुभयो, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो आजको अन्तिम मित्र एनिसा थापाजी, हारुबारीदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। दर्शक महानुभावहरू, कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तमाम तमाम दर्शक महानुभावहरूलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनहरूमा यसरी नै कोसिस गर्न सक्नुहुनेछ। यदि तपाईँ हेटौडामा हुनुहुन्छ, हेटौडामा एस्ट्रोराजजीलाई प्रत्यक्ष रूपमा भेट्न चाहनुहुन्छ भने आउँदै हुनुहुन्छ 7, 8, 9 गते, यही जेठको 7, 8, 9 गते आउँदै हुनुहुन्छ, प्रत्यक्ष रूपमा भेट्न सक्नुहुनेछ। नम्बर यहाँले नोट गर्न सक्नुहुनेछ 9851234549। यसै गरी अर्को नम्बर रहेको छ 9808872114 मा पक्कै पनि सम्पर्क गर्न सक्नुहुनेछ। भोलि यही समय यही बेला भेट्ने बाचाका साथ आजको लागि सम्पूर्ण लगायत मर्जिना पनि आज्ञा चाहन्छु। यहाँहरूको बाँकी दिन सुखमय रहोस्। नमस्ते।